दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तरिम सरकार गठन भएपछि उसको एउटा मात्रै कार्यादेश छ, राष्ट्रपतिबाट प्राप्त कार्यादेश, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने। जेनजी आन्दोलनले सृजना गरेको उथलपुथललाई सम्बोधन गर्ने प्रतिनिधि सभाको निर्वाचन घोषणाले मात्र हो त? यो प्रश्न जताततै उठिरहेको छ। देशमा विद्यमान समस्याहरूको समाधान प्रतिनिधि सभाको निर्वाचन हो त? जताततै यो प्रश्नको जवाफ खोजी भइरहेको छ, तर जवाबदेहिता कतै पनि देखिँदैन। नेकपा एमालेको तर्फबाट 6 बुँदे प्रस्ताव अगाडि सारिएको छ। नेकपा एमाले सारेको प्रस्ताव ठिक होला र भन्ने जस्तो लाग्छ, किनभने केपी ओलीले पटक पटक सरकारको नेतृत्व गर्न पाउनुभयो, तर उहाँ देशप्रति गम्भीर कहिले बन्नु भएन, जनताप्रति गम्भीर कहिले बन्नु भएन। तर नेकपा एमालेको तर्फबाट अहिलेको परिस्थितिमा जो 6 बुँदे प्रस्ताव अगाडि सारिएको छ, त्यो प्रस्ताव निकै गम्भीर छन्। ती प्रस्तावमा गहन छलफल हुनुपर्ने हो, गम्भीरता हुनुपर्ने हो, किनभने सरकारको गन्तव्य निर्वाचनतर्फ मात्र हुन गयो, समस्या समाधानतर्फ छैन ध्यान सरकारको। यदि निर्वाचन नै गन्तव्य थियो भने विभिन्न मुलुकमा नियुक्त भएका राजदूतहरूलाई किन फिर्ता गराइयो? के को लागि फिर्ता गराएको? त्यो निर्वाचनको लागि केही प्रभाव हुन्थ्यो त्यो राजदूतले? हुने थिएन। अहिले विभिन्न निकायमा संवैधानिक नियुक्तिहरू भएका छन्, ती संवैधानिक नियुक्तिहरूलाई खारेज गर्नतर्फ किन नजाने त? यसले बरु निर्वाचनलाई प्रभाव पार्छ, किन केपी ओलीबाट नियुक्त गरिएका सबै जति पनि संवैधानिक निकायका पदाधिकारीहरू छन्, ती सबै पूर्ववर्ती सरकारप्रति वफादार हुनु स्वाभाविक हुन्छ। त्यसले गर्दा पनि अन्तरिम सरकारको गन्तव्य ठिक छैन। सरकारको नेतृत्व सुशीला कार्कीजीले गर्नुभएको छ, तर राज्यका महत्त्वपूर्ण अङ्गहरूको नेतृत्व केपी ओलीका वफादार सेवकहरूले गरिरहेका छन्। यो देखिएको कुरा। अख्तियार, निर्वाचन आयोग लगायत विभिन्न आयोगहरू, सबैको नाम लिइरहनु परेन। त हिजो अबेरसम्म बालुवाटारमा बैठक बस्यो। प्रधानमन्त्री सुशीला कार्कीले त्रिपक्षीय बैठक बोलाउनु भयो। अन्तरिम सरकार, राजनीतिक दलहरू र जेनजी समूह। यो त्रिपक्षीय बैठकले विषय के केन्द्रित गर्यो त भनेपछि फागुन 21 गतेको निर्वाचन कसरी शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने, यति मात्र हो। मैले धेरै चर्चा गरिसकेको छु दर्शकवृन्द यो विषयमा। प्रतिनिधि सभाको निर्वाचन मात्रै समस्या समाधान होइन, समस्या समाधानको बाटो त्यो हुँदै होइन। यदि प्रतिनिधि सभाबाटै समस्या समाधान हुन्थ्यो भने थियो त प्रतिनिधि सभा, जो प्रतिनिधि सभालाई सुशीला कार्कीजीले विघटन गर्नुभयो, चलिरहेकै थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेकै थियो। अब फागुन 21 गते निर्वाचन भयो भने फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार निर्माण गर्ने परिस्थिति विकसित भयो भने के गर्ने त्यो बेला? फेरि प्रतिनिधि सभा विघटन। सानो गम्भीर बन्न जरुरी छ। निकास यस्तो खोजौँ जुन निकासले अलि लामो समयसम्म देशलाई हाँक्न सकोस्, तब मात्र देशमा अनुशासन पनि कायम हुन्छ। स्थायित्व सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्रतिनिधि सभाको चुनावले स्थायित्व दिन सक्छ कि सक्दैन, त्यसतर्फ जाउँ। कि त एउटा कुनै पार्टीलाई बहुमत दिलाउने गरिकन योजना बनाएर जानु पर्यो, त्यो सम्भावना छैन। संसदमा प्रतिनिधित्व गर्नको निम्ति निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दलहरू अधिकार सम्पन्न छन्, अधिकार छ उनीहरूलाई। निर्वाचनमा जनताका बीचमा मत माग्न जाने अधिकार सबै निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूलाई हुन्छ नै। त निर्वाचन आयोगले 2079 सालमा सम्पन्न गरेको निर्वाचनको आधारमा विश्लेषण गर्ने हो भने त्यो बेलाका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले घोषणा गर्नुभएको थियो, विदेशमा रहेका नेपाली नागरिकहरूलाई अर्को पटकको मतदान गर्ने बेलामा मतदान गर्ने अधिकार सुनिश्चित गरिनेछ। एउटा यो उद्घोष गर्नुभएको थियो उहाँले। यो अहिले सुनिश्चितता भयो कि भएन त? त्यो विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न पाउने अधिकार भयो त अब पाउँछन् यसपटक? त्यो सुनिश्चितता छैन। सबभन्दा पहिले यो अधुरो निर्वाचन यसकारण मैले भनिरहेको छु। अर्को कुरा, यो निर्वाचनले निष्पक्ष निर्वाचनको ग्यारेन्टी गर्न सक्छ अहिले अन्तरिम सरकारले? निष्पक्ष कुन अर्थमा भन्दैछु भने मैले 79को निर्वाचनमा 35 लाखसम्म एउटा उम्मेदवारले चुनावमा खर्च गर्न पाउने अधिकार दिइएको थियो। के को लागि हो त्यो?
एउटा प्रतिनिधि सभाको सदस्यको निर्वाचनको निम्ति त्यो निर्वाचन क्षेत्रभित्र 35 लाख रुपियाँ चुनाव खर्च एउटा उम्मेद्वारले गर्न पाउने भएपछि को जान सक्छ प्रतिस्पर्धामा? त्यसै कारण मैले चर्चाको क्रममा एउटा प्रतिनिधि पात्र हुनुहुन्छ नेकपा एमालेको उपाध्यक्ष युवराज गेवाली, उहाँको नाम लिनै पर्ने हुन्छ र अर्का नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री समेत हुनुहुन्छ शशाङ्क कोइराला, उहाँको पनि नाम लिनै पर्ने हुन्छ। शशाङ्क कोइरालाले एकपटक भन्नुभएको थियो, मैले फेरि पनि पार्टीबाट टिकट पाउँछु, मैले पहिले चुनाव लड्दाखेरि 6 करोड रुपियाँ खर्च गरेको थिएँ, त्यो 6 करोड रुपियाँ मेरो शोध भर्ना कसैले गर्छ भने म यसपटक पाउने टिकट उसैलाई दिन्छु, शशाङ्क कोइरालाजीले बोल्नु भएको थियो। त्यसै गरी युवराज गेवालीजीले बोल्नु भएको थियो, टिकट पाउनुभयो उहाँ पार्टीबाट, पार्टीले दियो उहाँलाई प्रतिनिधि सभामा चुनावी प्रतिस्पर्धामा जानको लागि टिकट, त चुनावमा प्रतिस्पर्धामा जान पाए पनि उहाँले हिम्मत गर्नु भएन, म जान सक्दैन प्रतिस्पर्धामा, किनभने मसँग यो खर्चिलो प्रतिस्पर्धामा लगानी गर्ने पैसो मसँग छैन। मैले अघि भनिहालेँ कि निर्वाचन आयोगले कानुन सम्मत ढङ्गले खर्च गर्न पाउने 35 लाख रुपियाँ तोकिदिएको छ भने त्यो निर्वाचनमा 35 लाख भन्दा कम बजेट भएकाहरू त जानै भएन, त्योभन्दा धेरै जोसँग छ आर्थिक हैसियत उनीहरू मात्र चुनावी प्रतिस्पर्धामा जानुपर्ने अवस्था भयो कि भएन दर्शकवृन्द? अब अहिले अन्तरिम सरकारले सम्पन्न गराउने भनिएको चुनाव कस्तो त निष्पक्ष हो? यस आधारमा अथवा चुनावमा खर्च गर्ने आधारमा निष्पक्ष हुन्छ? आर्थिक असमानताका बीच हुने चुनावी प्रतिस्पर्धा कति निष्पक्ष होला? यो निष्पक्ष बनाउनको निम्ति पनि अझ मैले भनिरहेको छु कि विभिन्न ठगी काण्डमा आरोपित व्यक्तिहरू, विभिन्न भ्रष्टाचार काण्डमा आरोपित व्यक्तिहरू, विभिन्न सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिनुपर्ने राजनीतिक व्यक्तित्वहरू कोही पनि कानुनको दायरामा तानिएका छैनन्। पूर्ववर्ती सरकारले पनि त्यो कारबाहीको प्रक्रिया अगाडि बढाएन, प्रतिबद्धता व्यक्त थियो, चुनावी घोषणापत्रहरूमा प्रतिबद्धता व्यक्त थिए, भाषणका क्रममा सबै नेताहरूले भ्रष्टाचारको विरुद्ध मजाले भाषण छाँट्ने गर्नुभयो, तर सरकारमा पुगिसकेपछि त्यो प्रतिबद्धता व्यक्त गरिएका जति पनि कामहरू थिए ती कामहरूलाई कार्यान्वयनतर्फ अगाडि बढाइएन। तर मैले बारम्बार चर्चा गरेको छु, निर्दोष राजनीतिक व्यक्तिहरूलाई मुद्दाको घेराबन्दीमा पारिएको छ, जो मुद्दाको घेराबन्दीको कारणले गर्दा ती स्वच्छ व्यक्तिहरू, निष्कलङ्कित व्यक्तिहरू, निर्दोष व्यक्तिहरू, भ्रष्टाचार नगरेका व्यक्तित्वहरू उनीहरू चुनावी प्रतिस्पर्धामा जान नपाउने अवस्थामा छन्। निष्पक्ष चुनावी प्रतिस्पर्धा यसैलाई भन्ने मान्न सकिँदैन। यो चुनावी प्रतिस्पर्धा निष्पक्ष हुँदैन। बालुवाटारमा हिजो सम्पन्न भएको जेनजी दलहरू र अन्तरिम सरकारका बीचको त्रिपक्षीय संवादका क्रममा चुनावलाई निष्पक्ष कसरी गराउने, यो विषयतर्फ गम्भीरता भयो कि भएन? सबभन्दा पहिला दर्शकवृन्द, त्यो बैठकमा राजनीतिक दलहरूका तर्फबाट पाका नेताहरूको उपस्थिति छ, अनुभवी नेताहरूको उपस्थिति छ। अब जेनजी समूहका तर्फबाट उपस्थित भएका पात्रहरू जेनजी भन्नासाथ एक किसिमको अपरिपक्व उमेरै हो, 28 वर्षसम्मको उमेर छ, उनीहरूमा राजनीतिक परिपक्वता आउने कुरा भएन। अनुभवको आधारमा अध्ययन गर्दा गर्दै स्कुले जीवन, कलेज जीवन गुज्रदै गरेका पात्रहरू अथवा भर्खर भर्खर कलेज जीवनबाट बाहिरिएर कुनै आफ्नो निजी काममा लागेका पात्रहरू त्यो जेनजी समूहभित्र पर्दछन्। त्यो जेनजी समूहबाट उपस्थित भएका पात्रहरू र पाका राजनीतिक दलका नेताहरू उपस्थितिले निकास के निकाल्ने, अझ त्योभन्दा पनि पाका व्यक्तिहरू अन्तरिम सरकारमा प्रतिनिधित्व गरिरहेका व्यक्तिहरू, खारिएका सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेत कुशलतापूर्वक निर्वाह गरेकी सुशीला कार्कीजीको नेतृत्वको सरकार छ। उहाँकै अध्यक्षतामा त्रिपक्षीय बैठक बसेको थियो, उहाँले नै आह्वान गर्नुभएको थियो त्यो बैठक। त्यो बैठकमा सबभन्दा पहिले म दर्शकवृन्दहरूलाई जानकारी गराउँ, जेनजी समूहतर्फबाट को को उपस्थित भए र राजनीतिक दलहरूको तर्फबाट को को उपस्थित भए। जेनजी समूहतर्फबाट मोनिका निरौला, रक्षा बम, पुरुषोत्तम यादव, सामना लावती, खेमराज साउद, उप अर्जुन चामलिङ, भोजविक्रम थापा, मिराज ढुङ्गाना, विवेक दाहाल, जेम्स कार्की, रेहनराज डङ्गोल, अमित ढकाल, राजन राणा मगर छन्। त्यसैगरी राजनीतिक दलका प्रतिनिधिहरू तर्फबाट नारायण काजी श्रेष्ठ नेकपा माओवादी केन्द्र, वर्षमान पुन नेकपा माओवादी केन्द्र, माधव सापकोटा, प्रकाश अधिकारी, दीपक कार्की, प्रकाश ज्वाला, राजेन्द्र पाण्डे, मोहन श्रेष्ठ, राजेन्द्र गुरुङ, निशा डाँगी, स्वर्णिम वाग्ले, महेश बर्तौला, क्षितिज थेबे, बसन्त कुशवाहा, प्रकाश शरण महत। यसरी राजनीतिक दल र जेनजी समूहका तर्फबाट प्रतिनिधित्व रहेको बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन र सञ्चार मन्त्री जगदीश खरेल उपस्थित रहनुभएको छ। अब यसमा पाका र कलिला त्रिपक्षीय बैठक भने पनि यसमा उमेर समूहको हिसाब किताबले पाका अनुभवीहरू र कलिला बालबालिकाहरू भन्दा हुन्छ 28 वर्ष मुनिका। यिनीहरूको बैठकमा एजेन्डा नै प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट फागुन 21 गते तोकिएको निर्वाचनलाई कसरी शान्तिपूर्ण, निष्पक्ष र भयरहित तरिकाले सम्पन्न गर्ने। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, भयरहित बनाउनको लागि सबभन्दा पहिले लुटिएका हतियार कति छन्, लुटिएका प्रहरीका पोसाक कति छन्, ती पोसाक र ती हतियार राज्यको कब्जामा लिनु जरुरी छ। यदि ती लुटिएका पोसाक र हतियार राज्यको कब्जामा आएनन् भने निर्वाचन भयरहित हुन सक्दैन। यो सबैले महसुस गर्ने कुरा हो। अझ गम्भीर विषय यहाँनिर म जानकारी गराउँछु दर्शकवृन्द, लगभग 1 लाख म्यादी प्रहरी भर्ना गर्नुपर्छ चुनावको लागि। 2079 को चुनावको आधारमा मैले यो चर्चा गरिरहेको छु, त्यस आधारमा मैले यो दाबी गरिरहेको छु। म्यादी प्रहरी भर्ना नगरेर अहिलेकै सुरक्षा संयन्त्रले निर्वाचन सम्पन्न गराउन सक्दैन। 1000 मतदाता बराबर एउटा निर्वाचन बुथ सरकारको अथवा निर्वाचन आयोगको लक्ष्य छ। त्यसरी सुरक्षाकर्मीहरू एउटा बुथमा जति राख्न पर्ने हो त्यसको लागि म्यादी प्रहरी अनिवार्य रूपमा भर्ना गर्नै पर्छ। म्यादी प्रहरीमा भर्ना हुन आउने को हुन् त? 2079 को चुनावको नजिरको आधारमा यदि चर्चा गर्ने हो भने म्यादी प्रहरीको निम्ति उमेर समूहका रूपमा चयन हुन्छ वर्ष 23 ननाघेका, वर्ष 18 पुगेका, 18 वर्षदेखि 23 वर्ष बीचका उमेर समूहका युवाहरूलाई म्यादी प्रहरीमा भर्ना गर्ने गरिन्छ। 1 लाखको सङ्ख्यामा 18 वर्षदेखि 23 वर्ष बीचका उमेरका युवाहरू आउँदा विगत जेनजी आन्दोलनबाट प्रभावित भएका युवाहरू हुन्छन् कि हुँदैनन्? यो गम्भीरतातर्फ बालुवाटारको बैठकको ध्यानाकर्षण भयो कि भएन थाहा छैन, किनभने म त्यो बैठक बारेमा त्यति जानकार हुन पाइसकेको छैन। त्यो बैठकमा उपस्थित भएकाहरूसँग जानकारी लिन पर्ने हुन्छ यो विषयमा। तर यथार्थ कुरो के हो भनेपछि 1 लाखको सङ्ख्यामा जेनजी समूहका म्यादी प्रहरीहरू भर्ना गर्नै पर्ने हुन्छ। कतिको भयरहित वातावरणमा निर्वाचन सम्पन्न होला हामीले आकलन गर्न सक्छौँ दर्शकवृन्द। डरलाग्दो हुन्छ यसपटकको निर्वाचन, सामान्य छैन। त्यसकारण तथाकथित निर्वाचन, जो निर्वाचनले समस्या समाधान गर्ने लक्षणै देखिँदैन, अहिले घोषणा गर्न सकिन्छ। प्रतिनिधि सभाबाट समस्या समाधान हुने भए छँदै थियो, त्यो प्रतिनिधि सभाबाट सरकार निर्माण गर्न सकिने अवस्था थिएन र थियो। अहिले नेकपा एमालेको तर्फबाट जो 6 बुँदे प्रस्ताव बाहिर सारिएको छ, प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, यही प्रतिनिधि सभाभित्रबाट सरकारको निर्माण गर्न सकिन्छ अथवा यही प्रतिनिधि सभालाई बिउताएर संविधानमा एउटा प्रस्ताव थपौँ। संसदले 2/3 बहुमतबाट संविधानलाई संशोधन गर्न सक्छ, संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने एउटा प्रावधान थपौँ। संवैधानिक ट्र्याकमा जान्छ गतिविधि। त्यसको निम्ति नेकपा एमालेबाट आएको यो प्रस्ताव हो, निकै राम्रो प्रस्ताव आएको छ यो। त त्यसमा थपिएको के छ भने, तर केपी शर्मा ओलीले सरकारको नेतृत्व नगर्ने नेकपा एमालेकै तर्फबाट प्रस्ताव आएको छ। उहाँको त्यो प्रस्तावमा स्वयं केपी ओलीजीको कति इमान्दारिता हुने हो थाहा छैन। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने उहाँका जाली झेली खेलहरू फेरि पनि सुरुवात हुन्छन्, जसरी विगतमा भइरहेको थियो। नेपाली काङ्ग्रेससँग समीकरण गर्नको निम्ति उहाँले सारा भ्रष्टाचारीहरूलाई काखीमा च्याप्ने दुस्साहस गरेकै कारणले त गलत गन्तव्यतर्फ गएको हो, नत्र राम्रै दिइरहेको थियो त।
प्रचण्ड नेतृत्वको सरकारले अथवा गृहमन्त्री रवि लामिछानेले के नराम्रो काम गरेका थिए र त्यो सरकारलाई ढाल्नु परेको थियो? आवश्यकतै थिएन। राम्रै काम गरेको थियो, जनतामा राम्रै पर्फर्मेन्स दिएको थियो, जनतामा राम्रै सन्तुष्टि पनि भइरहेको थियो। भ्रष्टाचारीहरू अलिकति त्रसित भएका थिए। स्वयं प्रधानमन्त्रीमा कार्यरत रहँदैखेरि केपी शर्मा ओलीले एक ठाउँ भाषण गर्ने बेलामा बोल्नु भएको थियो, नेपाली काङ्ग्रेसका नेताहरू पनि सबैलाई मुद्दै मुद्दा मुद्दै मुद्दा, नेकपा एमालेका नेताहरूलाई पनि मुद्दै मुद्दा मुद्दै मुद्दा, तेस्रो चौथो कुनै शक्ति नै नभएका राजनीतिक पार्टीहरूले सरकारको नेतृत्व गर्ने, पहिलो नम्बर र दोस्रो नम्बर हैसियतका राजनीतिक पार्टीका नेताहरूलाई उसलाई पनि मुद्दा उसलाई पनि मुद्दा मुद्दै मुद्दा गर्न थालेपछि अब यो त भएन, अब हामीले केही सोच्नै पर्छ भनेर यो पहिलो नम्बर र दोस्रो नम्बरको समीकरण बनाइएको हो। यो प्रष्ट रूपमा केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतबाट बोल्दाखेरि जानकारी गराउनु भएको थियो। सबैभन्दा गुह्य कुरा त यही रहेछ नि त काङ्ग्रेस र एमालेको समीकरण बन्नुमा। प्रचण्ड नेतृत्वको सरकारले अथवा गृहमन्त्रीमा रवि लामिछाने रहेको सरकारले तमाम भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा उभ्याइरहेको थियो, प्रयास गरिरहेको थियो, कारबाही प्रक्रिया अगाडि बढाइरहेको थियो। रवि लामिछानेले भनिरहेका थिए, मेरो टेबलमा 25वटा भ्रष्टाचारका फाइलहरू मैले चाङ लगाएर राखेको छु, एक एक खोल्दैछु र भ्रष्टाचार छानबिन आयोग गठन गर्नको निम्ति बजेट छुट्याइएको छ र आयोग गठन गरिन्छ र भ्रष्टाचारको जरो उखेलेरै छोडिन्छ भन्ने प्रतिबद्धता रवि लामिछानेले व्यक्त गरेका थिए। त्यो प्रतिबद्धतासँग पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति डराएको। तर दर्शकवृन्द, एउटा डरलाग्दो पक्ष के छ भने फागुन 21 गते घोषणा गरिएको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर चुनावमा गयो भने के हुन्छ? उनीहरूकै नेतृत्वको सरकार बन्ने परिस्थिति विकास हुन्छ कि हुँदैन? त्यस्तो सरकार निर्माण भयो भने अवस्था कता जाने हो? के हुने हो परिस्थिति त्यति बेला? अब यी दुईवटा पार्टीका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम के भयो? त्यो परिणामलाई हामीले फेरि दोहोर्याउने कि अब त्यस्तो परिणाम कहिल्यै पनि देख्न भोग्न नपरोस् भन्ने सोचका आधारमा गन्तव्य तय गर्ने। त्यो अहिले अन्तरिम सरकारले र पाका भनिएका मैले राजनीतिक पार्टीका नेताहरूको नाम लिएँ जो बैठकमा उपस्थित भएका छन्। बैठकले निरन्तरता लिएला पक्कै पनि। त जेनजी भाइ बहिनीहरूले पक्कै पनि यो कुरालाई गम्भीरताका साथ लिन्छन्। कतिपय जेनजी समूहका तर्फबाट कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन, आम नेपाली मतदाताहरूले आफ्नो देशको कार्यकारी प्रमुखको निर्वाचन गर्न पाउने पद्धति बसालौँ, संविधानले बाटो दिन्न। नेकपा एमालेको तर्फबाट सार्वजनिक गरिएको जो छ बुँदे मैले प्रस्ताव भने अघि, त्यो छ बुँदे प्रस्तावले स्पष्ट रूपमा देखाएको छ। त्यो पनि हामीले संविधानमा संशोधन गर्न सक्छौँ। अहिलेकै प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर पुनर्स्थापित संसदबाट, संसदभन्दा बाहिरबाट पनि प्रधानमन्त्री नियुक्त गर्न पाउने भनेर अहिलेकै सुशीला कार्कीजीको नेतृत्वलाई निरन्तरता दिएर अगाडि बढाउन सकिन्छ र साथै संविधानमा अर्को एउटा कन्डिसन राख्न सकिन्छ कि त प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको निम्ति जनमत सङ्ग्रहमा जाने कि त्यो संविधानमै व्यवस्थित गर्ने। जनमत सङ्ग्रहमा जाने आवश्यकता बोध यदि हुँदैन भने संविधानमा संशोधन गरिदिए भयो। एक हरफ भन्नाले धारा 76 का विभिन्न उपधाराहरू छन् प्रधानमन्त्रीको नियुक्ति प्रक्रियामा, त्यहीँनिर कार्यकारी प्रमुखको निर्वाचन प्रत्येक मतदाताहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाउने गरिकन संविधानमा व्यवस्थित गरौँ। संविधानको धारा 2 मा दुई लाइन लेखिदिए हुन्छ, प्रत्येक नेपाली नागरिक सार्वभौम अधिकार सम्पन्न हुनेछन्, संविधानको धारा 2 मा लेखिएको छ। के हो त सार्वभौम अधिकार सम्पन्न भनेको के हो? आफ्नो देशको कार्यकारी प्रमुखको निर्वाचन गर्न पाउने कि नपाउने? त्यसले आफ्नो देशको कार्यकारी प्रमुख चुन्न पाउने कि नपाउने? आफ्नो देशको कार्यकारी चुन्न नपाउने अधिकारलाई पनि सार्वभौम सत्ता सम्पन्न अधिकार भन्न मिल्छ कि त काटौँ, त्यसलाई संशोधन गरौँ, तर भनेर त्यहाँ खण्डित गरौँ त्यसलाई। यही मैले भने संविधानको धारा 2 ले स्पष्ट रूपमा प्रत्येक नागरिकहरूलाई सार्वभौम सत्ता सम्पन्न भनेको छ। सार्वभौम सत्ता सम्पन्न भनेको आफ्नो देशको कार्यकारी प्रमुखको निर्वाचनको निम्ति मतदान गर्न पाउनु पनि सार्वभौम सत्ता सम्पन्न अधिकार हो। यदि होइन भने धारा 2 मा थप्दिउँ, तर कार्यकारी प्रमुखको निर्वाचनमा नेपाली नागरिकहरूले मतदान गर्न पाउने छैनन् भनेर लेखौँ। होइन भने सार्वभौम सत्ता सम्पन्नको परिभाषा के? मैले सार्वभौम सत्ता सम्पन्नको परिभाषा अन्तर्गत नागरिकताको प्रसङ्गलाई पनि ल्याएको छु। संसारका कुनै पनि देशमा सरकारले नागरिकको नागरिकता खोस्न पाउने अधिकार छैन, तर नेपाल अपवादको सूचीमा छ। नेपाली नागरिकहरूको नागरिकता स्वतः खारेज हुने भनेर कानुन बनेको छ। कस्तो अवस्थामा खारेज हुने? नागरिकको नागरिकता सार्वभौम अधिकार हो। आफ्नो सार्वभौम अधिकार स्वयं नागरिकले घोषणा गरेर मैले छोडेँ भन्दैन, तबसम्म उसको त्यो सार्वभौम अधिकार राज्यले खोस्न पाउँदैन। यो संसारका सबै मुलुकहरूमा लागू हुने कानुन हाम्रो देशमा किन लागू नहुने? सो घोषणा हुनु पर्यो, मैले मेरो सार्वभौम अधिकार अन्तर्गत पाएको मेरो नागरिकता मैले परित्याग गरेको घोषणा गर्दछु भनेपछि मात्र उसको नागरिकता खारेज हुनुपर्ने हो। तर हाम्रो देश अपवाद छ। कतिपय सन्दर्भमा हेर्दाखेरि मैले भने नि, कार्यकारी प्रमुखको निर्वाचन गर्न पाउँदैन नेपाली नागरिकले। नागरिकता आफूले स्वघोषणा नगरे पनि खारेज भएको दण्ड भोग्नुपर्छ उसले। त यी यस्ता कन्डिसनहरू छन् जो कन्डिसनहरू संविधान निर्माण गर्दा, कानुन निर्माण गर्दा अपरिपक्वता प्रदर्शन गरिएका छन्। त्यहाँ संविधान र कानुन निर्माताहरूको दृष्टि नपुगेको भन्नुपर्छ। त्यहाँ अपरिपक्वता नै हो त्यो, अभ्यासको अभाव पनि हो त्यो। त्यसकारण यी सबै गतिविधिहरूलाई मध्यनजर गरेर र साथै प्रतिनिधि सभाको निर्वाचनले दिने परिणाम के हो त्यसको गम्भीरतापूर्वक अहिले विश्लेषण गरौँ। बेला यही हो। निर्वाचन सम्पन्न भइसक्यो भने त्यसले दिने परिणामपछि हामीले अर्को बाटो रोज्न गाह्रो हुन्छ, त्यो बेला कठिन हुन्छ, त्यो असम्भव पनि हुन्छ, त्यो कठिन मात्र होइन। त्यो बेला थप असन्तुष्टि बढेको हुन्छ जनतामा, मनोविज्ञान फरक ढङ्गले गइरहेको हुन्छ जनताको। त्यसले गर्दा त्यो परिस्थितिको विकास नहुँदै समयमै हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। अहिले जेनजी समूहबाट सडकबाटै माग भएको थियो कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष मतदानद्वारा गरियोस्, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरियोस्, राज्यको कब्जामा ल्याइयोस्, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा तानियोस्। यिनी मागहरूलाई सम्बोधन गर्नेतर्फ त केही पनि छैन गतिविधि, चुपचाप। तर सर्वोच्च अदालतले अन्तरिम सरकारले आफ्नो कार्यादेशमा प्रवेश गर्न नपाउँदै सुरु गरेका केही कामहरूलाई अंकुश लगाउने प्रक्रिया सुरु भइसक्यो। सर्वोच्च अदालतले सोध्यो कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका विभिन्न व्यक्तिहरूको राहदानी रोक्का किन गरेको, उनीहरूलाई स्थान हद किन कायम गरेको भनेर अन्तरिम सरकारबाट गठन गरिएको भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन गर्नको निम्ति भनेर जो आयोग गठन गरिएको थियो त्यो आयोगलाई अंकुश लगाउने गरिकन के कति कारणले स्थान हद र राहदानी रोक्का गरिएको हो, कारण देखाऊ। सबभन्दा पहिले त कार्यादेश राष्ट्रपतिबाट अन्तरिम सरकारलाई दिइएको छ फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने। त्यो कार्यादेशमा भाद्र 23 र 24 गतेको घटनालाई छानबिन गर्नको निम्ति आयोग गठन गर्ने भनेर किन लेखिएन? त्यसकारण यो आयोगको गठन प्रक्रिया नै गैरकानुनी छ, असंवैधानिक छ भन्न मिल्यो कि मिलेन? मिल्यो नि। सबै काम संविधान सम्मत ढङ्गले गर्नुपर्छ भनेर अहिले कि हाम्री पूर्व प्रधान न्यायाधीश समेत रहनुभएकी प्रधानमन्त्री सुशीला कार्कीजीले आफ्नो तर्क दिइराख्नु भएको छ। कानुन सम्मत, संविधान सम्मत, आफ्नो नियुक्ति असंवैधानिक छ, गठन गरिएको आयोग असंवैधानिक छ, गैरकानुनी छ, प्रतिनिधि सभाको विघटन असंवैधानिक छ। ती सबै असंवैधानिक जगमा टेकेर राष्ट्रपतिबाट भएको कार्यादेश फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने भन्ने जो कार्यादेश हो त्यो पनि असंवैधानिक छ। भनेपछि संविधानले यहाँ काम गरिरहेको छैन। बुद्धि पुर्याएर तत्कालै अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। जेनजी आन्दोलनकारीहरूको माग तत्काल सम्बोधन गरिनु पर्थ्यो। यदि त्यसरी अन्तरिम सरकार अगाडि बढ्न सकेको भए समयले कोल्टे फेरिसकेको हुन्थ्यो। जनताका मागहरूलाई अन्तरिम सरकारले सम्बोधन गरेको पनि प्रष्ट रूपमा देखिन्थ्यो र भ्रष्ट व्यक्तिहरूको मनोबल खस्किन्थ्यो पनि।
दण्डित पनि भइसकेका हुन्थे उनीहरू, तर कतैबाट पनि त्यो गतिविधि भएको पाइएन। असन्तुष्टि बढ्दो छ भन्ने कुरा हिजो बालुवाटारको गतिविधिले पनि देखायो। दर्शकवृन्द, भित्र जेनजी समूहकै प्रतिनिधिहरूको सहभागितामा बैठक चलिरहेको थियो, तर बाहिर जेनजी आन्दोलनका क्रममा भदौ 23 गते घाइते भएका जेनजी समूहका भाइ बहिनीहरूको नाराबाजी चलिरहेको थियो। त्यो बालुवाटारमै प्रधानमन्त्री निवासको बाहिर सुनिएको त्यो नाराबाजीले स्पष्ट गर्छ कि कुनै पनि बेला जेनजी समूह भड्किन सक्छ। घुसपैठ भयो, घुसपैठको कारणले गर्दा भाद्र 24 गतेका घटनाहरू भए भनेर आरोपित गर्ने काम गरिएको छ र चित्त बुझाउने काम गरिएको छ। यही चित्त बुझाउने प्रवृत्तिले गर्दा, थामथुम पारेर अगाडि बढ्ने जो प्रवृत्तिले गर्दा पूर्ववर्ती सरकार असफल भएको हो। अन्तरिम सरकारले पनि त्यही गन्तव्य पछ्याउने हो भने हात लाग्ने असफलता नै हो। समयमै सचेततापूर्वक बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।